नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले काँचो आँप र हरियो खोर्सानीको चपरमा पिसेर बनाउने मिठो अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ हामीले धेरै लामो समयसम्म पनि राखेर खान सकिन्छ। बनाउनलाई पनि सजिलो छ। हामीले आँपहरू घाममा सुकाइरहनु पर्दैन, एकदम छिट्टो बन्छ यसरी बनाएको अचार चाहिँ। अब सुरुमा त आँपै चाहिन्छ। मैले चाहिँ आँप लिएको छु 600 ग्राम। आँप चाहिँ मैले सब धोइवरी घाममा सुकाएर एकदम सुक्खा बनाएर लिएको छु। धोएर कपडाले पुसेर सुक्खा बनाउँदा पनि हुन्छ। यसको चाहिँ भित्रको कोया चाहिँ निकाल्नुपर्छ। भित्र जाली पोसेको भन्दा नपोसेको चाहिँ बनाउँदा राम्रो हुन्छ। अब यसलाई मसिनो बनाएर काट्नुपर्छ। अचारमा चाहिँ कुनै अचारमा पनि हामीले पानी चाहिँ पार्नु हुँदैन। एकदम हामीले पानी चाहिँ पार्यौँ भने छिट्टो बिग्रिन्छ। त्यस कारणले गर्दाखेरि एकदम होसियार गर्नुपर्छ। आँप पनि पखालेर पुसेर अथवा एकछिन सुकाएर लिँदा हुन्छ। पङ्खाको मुनि सुकाउँदा नि हुन्छ। अब चाहिँ म एउटा प्लेटमा राख्दैछु। मैले सबै आँप काटेर सकेँ। अब हरियो खोर्सानी लिएको छु, 160 ग्राम लिएको छु। मैले चाहिँ धेरै पिरो हुँदैन। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अलिक बढाएर पनि लिन सक्नुहुन्छ पिरो। मैले चाहिँ कमै राखेको। अब यसरी काट्नुपर्छ। यसलाई पनि मैले एकदम पखालिवरी भेट्नु निकालेर सुक्खा बनाएर लिएको। प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ मेथी आधी चम्चा, मेथी चाहिँ अलिक तितो हुन्छ, थोरै नै राख्नुपर्छ। धनियाँ 2 चम्चा, सोप 2 चम्चा, जिरा 1.5 चम्चा। अब चाहिँ हामीले ग्यासलाई चाहिँ मिडियम पारेरै भुट्नुपर्छ मसला। मसला चाहिँ मकमक बास्ना आउनु थालेपछि चाहिँ हामीले ग्यास बन्द गर्नुपर्छ। यसलाई धेरै भुटिरहनु पर्दैन। अब तोरी राख्दैछु मैले 2 चम्चा। हजुरहरूले सर्स्युँ, तोरी, रायो जे राख्दा पनि हुन्छ। यसरी पछि नै राख्नुपर्छ, यसलाई धेरै भुट्नु पर्दैन। म चाहिँ ग्यास बन्द गरिसकेपछि अब प्यान तातै हुन्छ, अनि तातो प्यानमै राख्छु त्यसरी। अब एउटा प्लेटमा खन्याउँदैछु। अब हामीले सेलाउनु राख्नुपर्छ मसला। अब मैले एकछिन सोप लिएको छु थोरै, कालो जिरा पनि आधी चम्चा लिएको छु। यो चाहिँ मैले यत्तिकै नपिसी राख्नुलाई तातो प्यानमा मात्रै मैले तताएको हो। ल ताती पनि सक्यो। अब एउटा बटुकोमा राख्दैछु। अब चाहिँ ग्यास बालेर हामीले फेरि तेल तताउनुपर्छ। यो चाहिँ तोरीको तेल हो। हजुरहरूले सर्स्युँ, तोरी जे लिँदा नि हुन्छ। अब अरू तेलभन्दा चाहिँ अचार चाहिँ तोरी र सर्स्युँमै मिठो हुन्छ। मैले मेथी दाना थोरै राख्दैछु। यसरी कालो भएपछि चाहिँ तेल तातेको पनि थाहा हुन्छ। मैले ग्यास बन्द गरिसकेँ। अब अघिको आँपलाई चाहिँ हामीले चपरमा राखेर पिस्नुपर्छ। ल हेर्नुहोस् त, धेरै मसिनो पनि बनाउनु पर्दैन। हजुरहरूले चप्परको सट्टा मिक्सी जारमा राखेर पिस्दा पनि हुन्छ। रोक्दै पिस्दै रोक्दै पिस्दै गर्नुपर्छ मिक्सी जारमा चाहिँ। अब चाहिँ हामीले खोर्सानी पनि चप्परमै राख्ने हो। मलाई चाहिँ बुढाले हेल्प गर्दै हुनुहुन्छ। अब राख्नुपर्छ फेरि। धेरै मसिनो पनि पार्नु पर्दैन, खस्रो खस्रै पार्नुपर्छ। ल अब त्यो आँपमै राख्नुपर्छ, अघि पिसेको आँपमै। मैले एउटा आरीमा राखेको छु आँप खोर्सानीलाई। अब मसला पनि सेलाइसकेको छ। अब हामीले मिक्सी जारमा राखेर पिस्नुपर्छ। ल मैले पिसी पनि सकेँ। अब धेरै मसिनो पार्नु पर्दैन, मसलालाई खस्रो खस्रै बनाउँदा हुन्छ। यत्तिको बनाउँदा चाहिँ मसला हुन्छ। अब।
अब आँप र खोर्सानी माथि मैले नुन राख्दैछु स्वादअनुसार। अब अचारमा त नुन अलिक बढी नै राख्नुपर्छ, भरे सबै मसला मुसिसकेर चाखेर पुगेन भने थप्नु मिल्छ। फेरि कश्मिरी धुलो खोर्सानी 2 चम्चा, एकदम कलर राम्रो आउँछ यसले चाहिँ। अब अघि हामीले भुटेको सोप र कालो जिरा हो, मैले त्यत्तिकै राखेको नपिसी। यो चाहिँ पिसेको मसला, बेसार सानो चम्चाले मैले 1 चम्चा आधी। अब चाहिँ हामीले तेल पनि सेलाइसकेको छ, हल्का तातो छ। अब तेल राख्नुपर्छ माथिबाट। अब चाहिँ मजाले हामीले मिक्स गर्नुपर्छ सबैलाई, मजाले सबैतिर मसला नुन लाग्ने गरेर। एकदम सजिलो तरिका छ यो चाहिँ। मैले मसला फेरि थप्दैछु, थोरै उबारेको थिएँ। अब यसरी बनाएर हामीले राख्यौँ भनेदेखि चाहिँ धेरै लामो समयसम्म पनि राखेर खान सकिन्छ। खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। अचार बनाइरहनुलाई झन्झट पनि हुँदैन। एकदम सिसाको बोतल चाहिँ सुक्खा, पानी चाहिँ पार्नै हुँदैन। हामीले स्टोर गरेर यसरी राख्यौँ भने लामो समयसम्म राख्न सकिन्छ। तेल मजाले राखेर राख्दाखेरि हामीले घाममा राख्नुपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।